राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले राजसंस्था पुनर्स्थापनाको लागि भन्दै अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको हो। आन्दोलनको संयोजन र परिचालन नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुने समितिले जनाएको छ। समितिका संयोजक नवराज सुवेदीले जेठ 15 गतेदेखि सुरु हुने आन्दोलन हिन्दू राष्ट्र र राजसंस्था स्थापना नभएसम्म नटुङ्गिने स्पष्ट पारे। उनले आफूहरूको आन्दोलनमा कुनै पनि बाह्य शक्तिहरूको संलग्नता नरहने भन्दै नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुने बताएका छन्। सुवेदीले राजा र जनता बीचको एकतालाई फेरि जोड्ने र सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने आफूहरूको संयुक्त प्रयास रहेको जिकिर गरे। उनले 2072 साल असोजमा जारी गरिएको संविधानले स्थापना गरेको संघीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल प्रमाणित भएको दावी गरे।
परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको स्थापना एक, दुई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना तथा केन्द्रमा एउटा बलियो सरकार र स्थानीयतामा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। हाम्रो घोषणा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन्छ।
पत्रकार सम्मेलन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आफूहरूको आन्दोलन कुनै व्यक्तिका लागि नभएर देशको सुखद भविष्यका लागि भएकाले निष्कर्षमा नपुगी आन्दोलन नरोकिने स्पष्ट पारे। उनले गल्ती सच्याउन तयार हुन सुझाव दिँदै गल्ती नसच्याए भाग्न तयार हुन चेतावनी समेत दिए।
धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियो, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ। कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो।
त्यसै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफूहरूको आन्दोलन राष्ट्रवादी भएकाले सहभागी हुन आह्वान गरे। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त गराउने र हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गरी मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउनका लागि एकताबद्ध भएर अघि बढ्ने उनले बताए।
भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। संविधान सभाको सदस्य नै नरहेको व्यक्तिद्वारा प्रस्ताव प्रस्तुत गर्न लगाई एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्ण कार्य गरेको कहाली लाग्दो दिन हो जेठ 15 गते। यही जेठ 15 गतेबाट राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने संकल्पका साथ हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ।
अध्यक्ष थापाले आगामी जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनको निष्कर्षमा नपुगेसम्म विश्राम नलिने स्पष्ट पारे। यसैगरी आन्दोलनलाई सफल तुल्याउन प्रत्येक जिल्ला, पालिका तथा ओडाहरूमा संयुक्त जनआन्दोलन समिति गठन गर्ने प्रस्ताव गरिएको छ। राजावादीले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना र संघीयता खारेजीका लागि 3 प्रतिबद्धता व्यक्त गरेका छन्।